अमेरिकी अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले अग्रसरता बढाएसँगै नेपालका राजनीतिक दलहरू दुई ध्रुवमा विभाजित बनेका छन्। एमसीसीको पक्षमा र विपक्षमा दलहरू ध्रुवीकृत भएका छन्, तर प्रमुख प्रतिपक्षी एमाले भने यसलाई राजनीतिक हतियार बनाउन खोजिरहेको छ। एमसीसी सम्झौताका कारण प्रधानमन्त्री देउवा भने दोहोरो चेपुवामा परेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवा जसरी भए पनि एमसीसी संसदबाट पारित गर्ने पक्षमा छन्। देउवाले एमसीसी पारित गर्न प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको सहयोग मागेका छन्। तर एमाले गठबन्धनमा रहेका दलहरूको साझा धारणा स्पष्ट नआएसम्म एमसीसीमा आफ्नो धारणा नबनाउने बताउँदै आएको छ। सरकारले एमसीसी संसदमा टेबल गरेपछि मात्रै एमाले धारणा बनाउने नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल बताउँछन्।
प्रधानमन्त्रीको दलले के गर्छ, उहाँहरूको बैठकमा निर्णय गरेर मात्रै भएन नि, किनभने सदनको बिजनेस दिने काम सरकारको हो, गठबन्धन सरकारले दिनु पर्यो। पहिला हामीले दिएका थियौँ। बिजनेसलाई अगाडि बढाउने काम सभामुखको हो। त्यो बिचमा उहाँहरूको तालमेल कुराकानी के छ? बिजनेस अगाडि बढाउने मुडमा सभामुख हुनुहुन्छ कि हुनुहुन्न, बिजनेस दिने मुडमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरू दुईजनाको बिचको सहमति के हो, असहमति के हो, त्यो पहिला स्पष्ट नभएसम्म हामी त विपक्षी हौँ नि त। विपक्षीले राजनीतिक एजेन्डामा चाहिँ सत्तापक्षले बोल्नुभन्दा अगाडि गएर उफ्रेर त बोल्दैन नि। त्यस कारणले गर्दा हाम्रो पोजिसन हिजो जसरी पहिला गरेको सम्झौतालाई जसरी जस्ता तस्तै सदनमा पुर्याइदिएका थियौँ, अब त्यो पुगेको कुरालाई अगाडि बढाउ न, अनि त्यसपछि हाम्रो धारणा दिन्छौँ भनेर भन्दै आएका छौँ।
पछिल्लो समय एमसीसीको विषयमा छिमेकी मुलुक चीनले चासो दिएको छ। चीनले चासो दिनुलाई छरिएर रहेका नेपालका कम्युनिस्टहरू एक ठाउँमा आउन सक्ने संकेत देखिएको विश्लेषण गर्न थालिएको छ। एमसीसीको विषयमा चीनले चासो दिनु स्वाभाविक नभएको र यसलाई पार्टीको एकताको रूपमा लिन नहुने नेकपा एमालेका नेता विष्णु रिजालको तर्क छ। सत्ता गठबन्धनका दलले साझा धारणा नबनाएसम्म एमाले हतार नगर्ने उनी बताउँछन्। यदि एमसीसी सम्झौता संसदबाट पारित गर्न प्रधानमन्त्रीले गठबन्धन नै तोडेर एमालेको सहयोग मागेमा एमाले के गर्छ भन्ने प्रश्नमा प्रधानमन्त्रीको व्यवहारमा भर पर्ने नेता रिजालको भनाइ छ।
यस विषयमा के गर्ने भन्ने बारेमा पहिला सत्तारूढ गठबन्धनमा एकमत हुनुपर्छ, माओवादी केन्द्र र काङ्ग्रेस एकमत हुनुपर्छ र यसलाई उहाँहरूले प्रक्रिया अगाडि बढाउनुपर्छ। प्रमुख प्रतिपक्षी दलको हैसियतले के धारणा राख्ने भन्ने बारेमा नेकपा एमाले त्यति बेला मात्र मुख खोल्छ। पहिला उहाँहरू कसरी प्रस्ताव अगाडि बढाउनुहुन्छ, सत्तारूढ गठबन्धनमा एकमतका साथ अगाडि बढाउनुहुन्छ कि सत्तारूढ गठबन्धनले नमाने पनि उहाँ एमसीसी संसदमा लैजानुहुन्छ कि वा लैजानुहुन्न कि के गर्नुहुन्छ भन्ने बारेमा यकिन नभइकन अहिले हामी हाम्रो कार्ड खोल्न तयार छैनौँ।
एमसीसीको विषयमा सत्ता गठबन्धनभित्र खटपट सुरु भइसकेको छ। प्रधानमन्त्री देउवा गठबन्धन तोडेरै एमालेको सहयोगमा भए पनि एमसीसी पारित गराउने पक्षमा छन्। तर नेकपा एमाले साथ दिन्छ कि दिँदैन भन्ने यकिन भइसकेको छैन। गठबन्धन टुटाएर एमसीसी संसदबाट पारित गर्न खोज्दा एमाले सहयोग नगरेको खण्डमा प्रधानमन्त्री देउवाले आफू घर न घाटको हुने खतरा देखेका छन्। एमसीसीकै कारण पुनः कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउन सक्ने सम्भावना पनि उत्तिकै छ। जसरी संसद बाहिर रहेका कम्युनिस्ट घटकहरू एमसीसीको विपक्षमा छन्, त्यसरी नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी विपक्षमा उभिने हो भने काङ्ग्रेस अप्ठ्यारोमा पर्न सक्छ।